हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ र विशेष अङ्क लिएर उपस्थित भएका छौँ। निरज कोइरालासँगै म नमराज भण्डारी। आज पनि हामी यो विशेष अङ्कमा चाहिँ कुरा के गर्छौँ भने यो फाइनल पुग्ने टोलीहरूको निदो लागिसकेको छ। अब थर्ड पोजिसनका लागि जसरी फ्रान्स र इङ्ल्यान्ड भिड्दैछन्, धेरैको आकाङ्क्षा र धेरैले चाहेको कुरा के हो भने फ्रान्स फाइनल पुगोस् र फाइनलमा उपाधि जितोस् भन्ने पनि थियो, किनकि योभन्दा अगाडिको उपविजेता पनि हो र त्यो सँगै उपविजेता भइरहँदा उसले चाहिँ यो सिजनमा जसरी प्रदर्शन आफ्नो गर्यो त्यस कारणले गर्दा पनि अब ऊ फाइनलको पुग्ने चाहिँ टोली हो भन्ने धेरैको अनुमान पनि थियो। यो तेस्रो सिजनको चाहिँ प्रतियोगिता जसरी भइरहेको छ, जसरी आम्ने सामने भइरहेका छन्, यसमा चाहिँ उनीहरू जसरी हामीले अगाडि पनि भन्यौँ 32 चोटि चाहिँ आम्ने सामने भइसकेको अवस्थामा चाहिँ 17 चोटि चाहिँ इङ्ल्यान्डले जितेको अवस्था हो भने 15 चोटि फ्रान्सले जितेको, के अरे 10 चोटि फ्रान्सले जितेको छ, तीमध्ये 5वटा चाहिँ बराबरी भएको अवस्था पनि छ। यसमा चाहिँ यी दुई टोलीहरू यो 32 पटक आम्ने सामने भइरहँदाखेरि चाहिँ यो पोजिसनमा अब थर्ड पोजिसनका लागि चाहिँ कस्तो प्रदर्शन गर्ला भन्ने धेरैको त्यो आकाङ्क्षा, धेरैको चाहिँ त्यो उत्सुकताको विषय पनि बन्न सक्छ। तर यो थर्ड पोजिसनमा आउँदै गर्दाखेरि चाहिँ जसरी फ्रान्सलाई एउटा यो विजेताको नै दावेदारका रूपमा चाहिँ हेरिएको थियो, तर चाहिँ त्यो हुन सकेन। तर पनि उसले चाहिँ प्रदर्शन राम्रो गरिरहेको थियो, तर अन्तिममा आएर चाहिँ ऊ चाहिँ यो थर्ड पोजिसनका लागि खेल्नुपर्ने अवस्था आएको छ। योभन्दा अगाडिको उपविजेता पनि हो फ्रान्स। त्यही कारणले गर्दा यो एकदमै रोमाञ्चक र प्रतिस्पर्धात्मक यो खेल बन्ने चाहिँ देखिन्छ। आज यो विषयमा चाहिँ, यही खेलका विषयमा चाहिँ हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
अब हेर्दा हेर्दै यो वर्ल्ड कपको हामी अन्तिमतिर आइसकेका छौँ होइन। आज ब्रोन्ज मेडलको लागि चाहिँ फाइट हुँदैछ इङ्ल्यान्ड र फ्रान्स बिच। अब यसरी हेर्दाखेरि त्यत्रो पछाडि फर्केर हेर्ने भने चाहिँ लगभग लगभग हामीले 38 दिन कटाइसकेका छौँ यो दैनिक जसो यो वर्ल्ड कपको यो एपिसोड लिएर हामी उपस्थित भइरहँदाखेरि एक किसिमको कति चाँडो तरिका त्यो स्टार्ट गर्दाखेरि चाहिँ ओहो यत्रो छ है, यत्रो कहिले सक्ने होला भन्ने कुरा भइरहँदाखेरि चाहिँ होइन, आज चाहिँ हामी त्यसको अन्तिम अन्तिमतिर आएर अब अन्तिममा आइसकेका छौँ। यसरी हेर्दाखेरि चाहिँ यो वर्ल्ड कपभरिको यात्रा चाहिँ एकदम हाम्रो लागि पनि अविस्मरणीय रहिरहेको छ नि त अहिलेसम्मको हेर्दाखेरि होइन। अब आज हुने यो थर्ड पोजिसन अथवा ब्रोन्ज मेडलको फाइटको लागि कुरा गर्ने हो भने चाहिँ फ्रान्स र इङ्ल्यान्ड बिच प्रतिस्पर्धा हुँदैछ। यो समग्रमा यो वर्ल्ड कपमा चाहिँ हामीले लगभग लगभग 3वटा फाइनल चाहिँ हेर्न पाउने हामी त्यो भाग्य, चारवटा भनौँ, चारवटा वर्ल्ड कप हेर्न पाउने भाग्यमान चाहिँ हामी भइरहेको जस्तो चाहिँ मलाई लागेको छ। किनभनेदेखि अब हामीले पहिलो गेम हेरेका थियौँ फ्रान्स र स्पेन बिचको एउटा, त्यो पनि एक किसिमको फाइनलभन्दा अघिको फाइनल भनिरहेका थियौँ होइन। अब तीसँगै यो अर्जेन्टिना र इङ्ल्यान्ड बिचको गेमलाई पनि एक किसिमको त्यो फाइनल सरहकै प्रतिस्पर्धा त्यो हुने सम्भावना थियो अथवा त्यो किसिमले हेरेको थियो नि त होइन। त्यो दोस्रो त्यो सेमी फाइनलको दुईवटा गेमलाई नै फाइनल सरह मानिरहँदाखेरि अब यो थर्ड पोजिसनको लागि इङ्ल्यान्ड र फ्रान्स बिच हुँदै गर्दाखेरि त्यो पनि एक किसिमको फाइनल जसरी फाइनलकै रूपमा पनि लिन सक्छौँ। किनभनेदेखि जुन तरिकाको इङ्ल्यान्ड र फ्रान्सले फुटबलको विरासत रहेको छ त्यो देशमा होइन, त्यो देशमा फुटबलप्रतिको मोह र त्यो देशले खेल्ने फुटबल जुन कल्चर छ त्यसले त्यो एउटा विरासत बोकेको दुईवटा कन्ट्रीहरू चाहिँ एक आपसमा यो वर्ल्ड कपको थर्ड पोजिसनको लागि भिड्दै गर्दाखेरि चाहिँ हामीले यसलाई फाइनलकै रूपमा पनि हेर्न सकिन्छ कि होइन। अब फाइनल त फाइनल भइहाल्यो। यस हिसाबले पनि यो वर्ल्ड कप चाहिँ साँच्चैकै विशेष रह्यो होइन। एउटै वर्ल्ड कपमा चारवटा झन्डै झन्डै चारवटा जस्तै फाइनल सरको गेम हामीले हेर्न पाउँदाखेरि त्यो एक किसिमको फुटबल फ्यानहरूलाई त्यो हुन्छ नि त्यो फुटबलमा हुनुपर्ने इन्टरटेनमेन्ट होइन, र त्यो गोल गर्ने त्यो सब हरेक किसिमले चाहिँ यो चारवटा गेममा चाहिँ रहेको हुँदाखेरि चाहिँ होइन वर्ल्ड कपकै लागि चारवटा फाइनल खेलेको हेर्न पाउने हामी पनि भाग्यमानी नै हौँ। अब भोलि बिहान 2:45 बजेदेखि जुन थर्ड पोजिसनको लागि चाहिँ यी दुईवटा बिच फाइट हुँदैछ त्यो एक किसिमको अब हामीलाई थाहा छ उनीहरूले त अब यो वर्ल्ड कपमा त उपाधि उचाल्ने सम्भावना त छैन। यद्यपि यो उनीहरूको लागि चाहिँ यो वर्ल्ड कपको प्रतिष्ठाको लडाइँ हो र यो वर्ल्ड कपबाट बाहिर जाँदै गर्दाखेरि यो वर्ल्ड कपलाई चाहिँ अब ह्याप्पी एन्डिङ गरिरहँदाखेरि चाहिँ दुवैलाई चाहिँ जित आवश्यक रहेको छ नि त होइन, जित्नै पर्ने अथवा त्यो जितेको खण्डमा चाहिँ उनीहरूले यो वर्ल्ड कपलाई एउटा सुखद अन्त्य दिन सक्ने हुँदाखेरि चाहिँ यो दुवैको लागि चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै हो।
प्रतिष्ठाको लडाइँ हो।
अब उपाधिको उचाल्नको लागि भन्दा पनि आफ्नो प्रतिष्ठाको लागि, आफ्नो देशवासीको लागि र त्यो स्टेडियममा खेलकुद त्यो हेर्न जाने यो वर्ल्ड कपको उनीहरूको कन्ट्रीको लागि चाहिँ अन्तिम गेम हेर्न जाने फ्यानहरूको लागि पनि त्यो एउटा खुसीको पल, ह्याप्पी मुमेन्ट दिन चाहिँ खेलाडीहरू अथवा त्यो राष्ट्र राख्छ जस्तो चाहिँ लाग्छ होइन। अब यी दुई मैले अघि नै भनिहालेँ, यो दुई बिच देशमा जुन फुटबलको कल्चर छ, यो फुटबलप्रतिको त्यहाँको जनतालाई जुन फुटबलप्रति मोह छ होइन, त्यसले गर्दाखेरि यो गेम चाहिँ एक किसिमको अर्को लेभलको हुनेवाला छ जस्तो लाग्छ।
मोह।
अब फ्रान्स र इङ्ल्यान्डको अघि तपाईँले भनिहाल्नुभयो, यी दुई बिचको विगतलाई सम्झने हो भनेदेखि अहिलेसम्म यिनीहरू चाहिँ होइन समग्रमा वर्ल्ड कप स्टेजदेखि युरो कपदेखि अन्य विभिन्न फ्रेन्डली म्याचहरूमा गएर 32 पटक चाहिँ एक आफूसँग प्रतिस्पर्धा भिडिसकेका अवस्थामा 10 पटक फ्रान्सले जितेको छ भने इङ्ल्यान्डले 17 पटक र 5चोटि बराबरी जितेको छ होइन।
17।
यसरी हेर्दाखेरि चाहिँ अलिकति भए पनि फ्रान्सभन्दा चाहिँ इङ्ल्यान्ड चाहिँ विगतलाई हेऱ्यो भने चाहिँ तुलनामा चाहिँ केही हाबी भएको देखिन्छ भनेदेखि यो वर्ल्ड कपको स्टेजमा पनि यी दुई बिच चाहिँ अहिलेसम्म 3 पटक प्रतिस्पर्धा भएको रहेछ होइन।
अलि हाबी हुन्छ।
1966, 1984मा, 1984 र यो गएको 2022को वर्ल्ड कपमा चाहिँ यी दुई बिच प्रतिस्पर्धा भएको रहेछ, जसमा चाहिँ 2 पटक इङ्ल्यान्डले वर्ल्ड कपमा आफू नतिजा आफ्नो पक्षमा पारेको छ भनेदेखि रिसेन्टली गएको 2022मा चाहिँ फ्रान्सले इङ्ल्यान्डलाई क्वार्टर फाइनलबाट नै घर फर्काएको यस्तो यो रिजल्ट यिनीहरू दुई बिच रहेको छ भनेदेखि अब यो गेमलाई चाहिँ अलिकति हाबी चाहिँ इङ्ल्यान्डभन्दा अहिलेसम्म अघि तपाईँले कुरा जोडिहाल्नुभयो, जुन किसिमले फ्रान्सले यो वर्ल्ड कपमा आफ्नो फुटबल खेल्दै आइरहेको छ, यो वर्ल्ड कपमा मात्रै होइन, विगतका 2-3वटा वर्ल्ड कपदेखि जुन किसिमले फ्रान्स चाहिँ वर्ल्ड कपमा आफ्नो पर्फर्मेन्स दिँदै आइरहेको छ, त्यसले गर्दा पनि फ्रान्सलाई चाहिँ के अलिकति यो इङ्ल्यान्डभन्दा केही दावेदार हो कि जस्तो सबैले मानिरहँदाखेरि इङ्ल्यान्डले पनि विशेष गरी पर्टिकुलर यही वर्ल्ड कपमा मात्र कुरा गर्ने हो भने उसको क्लच मुभमेन्टमा जुन गोल गर्ने क्यापाबिलिटी उसले आफूमा सारेको छ अथवा आफूमा त्यो ल्याएको छ, त्यसले गर्दाखेरि पनि इङ्ल्यान्ड पनि कम आँक्न त सकिँदैन होइन।
22।
यो दुईको म्याच एकदम इन्टेन्स हुनेवाला छ र हेर्न पनि निकै मजा आउनेवाला छ। यो आजको थर्ड पोजिसनकै लागि भए पनि उपाधि उचाल्ने त्यो एकतर्फ त छ, त्यो नभए तापनि यी दुई बिचको खेल चाहिँ हेर्न साँच्चीकै निकै रमाइलो नै हुने, एक किसिमले भन्दाखेरि नै फाइनलकै सरह जस्तो त्यो मुभमेन्ट अथवा त्यो माहौल चाहिँ क्रिएट गर्छ यो फ्रान्स र इङ्ल्यान्ड बिचको यो खेलले पनि।
ओ यहाँ त प्रतिष्ठाको लडाइँ त छँदैछ, त्यसमा पनि अब व्यक्तिगत लडाइँ पनि हुने भयो क्या यसमा। किनभने अब जस्तो गोल्डन बुटको दौडमा जसरी एम्बाप्पे अहिले छन् नि होइन, अहिले पनि उनले चाहिँ
अभियसली त्यो हो हो 8 गोलै गरेर मेसी सँगसँगै रहेको छ।
मेस्सी होइन, मेस्सी सँगसँगै
यद्यपि त्यो असिस्टमा चाहिँ एक असिस्ट कम छ एम्बापेको, त्यो हिसाबले नि।
कम छ होइन, तर पनि ऊ त लडाइँमा त्यो दौडमा छँदैछ नि त। त्यो कारणले गर्दा पनि अब जसरी पनि एम्बाप्पे आफ्नो गोल चाहिँ गरेर त्यसको अग्रता चाहिँ बढाउने चाहिँ लक्ष्यमा हुन्छन् नि। त्यो कारणले गर्दा पनि यो अपेक्षा अब फाइनल नजिते पनि, फाइनल नगए पनि त्यो चाहिँ गोल्डन बुटको दौडमा रहेका एम्बाप्पेका फ्यानहरूका लागि पनि यो महत्त्वपूर्ण नै छ क्या यो खेल। फेरि
साथसाथै त्यो एम्बापेसँग मात्रै होइन किन दुईजना इङ्ल्यान्डको जुन ह्यारी केन र जुड बेलिङ्गम छन्, उसको पनि 6-6 गोल भइसकेको अवस्थामा उसले पनि गोल त आफ्नो त्यो गोल्डन बुटलाई चाहिँ होइन आफ्नो पक्षमा पार्न त पक्कै अभियसली चाहि नै हाल्छ।
ह्यारी केन
यो वर्ल्ड कप जस्तोको स्टेजमा त्यो गोल्डन बुट पाउनुको त्यो एउटा महत्त्व नै छुट्टै हुने हुँदाखेरि त्यसको रेसमा त यिनीहरू पनि हुँदै गर्दाखेरि अझ यो व्यक्तिगत प्रतिस्पर्धाले पनि यो गेमलाई चाहिँ एक किसिमको माहौल
रोचकता चाहिँ दिन्छ नै होइन। अब जस्तो तपाईँले भनिहाल्नुभयो कि ह्यारी केन र बेलिङ्गम जस्ता खेलाडीहरू जुन अहिले चाहिँ छन् नि इङ्ल्यान्डमा, यिनीहरूले अब धेरैको अपेक्षा त योभन्दा अगाडि पनि थियो नि। अब हामीले अघि फ्रान्सको मात्रै कुरा गऱ्यौँ, तर इङ्ल्यान्ड पनि जुन खालको फुटबलको उदय, फुटबल करियरमा जुन खालले चाहिँ उनीहरूले प्रदर्शन अहिले पनि गरिरहेका छन्, हिजो पनि गरे, त्यो कारणले गर्दाखेरि चाहिँ इङ्ल्यान्ड चाहिँ फाइनल नै पुगोस् भन्ने चाहना धेरैको थियो।
इङ्ल्यान्डको
तर पनि अब ह्यारी केन
इङ्ल्यान्डले त त्यो एक किसिमको पर्फर्मेन्स पहिला त अर्जेन्टिनासँगको अग्रता त लिएको पनि त हो नि त, लास्टमा मिनटमा आएर पो उसले गोल कन्सिडर 2 गोल लगातार 5-6 मिनटको अन्तरालमा त्यो 2 गोल कन्सिडर गरेर पो ऊ फाइनल हुन पुग्नबाट चाहिँ वञ्चित भएको नि त।
हो वञ्चित भयो।
यद्यपि त्यो 85 मिनटसम्म हेर्ने हो भने त उनै फाइनलको रेसमा चाहिँ सबभन्दा दावेदार बलियो दावेदारको रूपमा अघि बढिरहेको अवस्था थियो नि त।
त्यो कारणले गर्दा पनि अब के हुन्छ भने अब इङ्ल्यान्ड एकदमै यो फुटबलमा चाहिँ अलि मजबुत टिम नै हो भन्ने लाग्छ क्या मलाई जसरी पनि। अब होइन,
अब त्यो मजबुत कहाँ होइन, हो भने त्यो दावेदार कहाँ पनि हुन्छ नि। उसको पछिल्लो यो युरो कप, वर्ल्ड कपकै दुई तिनवटा वर्ल्ड, यो यसअघिको वर्ल्ड कप होइन, यसअघिको युरो कपकै उसले जुन पोजिसन अथवा जहाँसम्म ऊ पुगे त्यसले पनि त साबित गर्छ नि त। 2018को वर्ल्ड कपमा पनि ऊ सेमी फाइनलमा पुगेको नै हो होइन, 22मा क्वार्टर फाइनलसम्म पुगेको हो भनेदेखि युरो कप 2024को युरो कपको पनि फाइनलिस्टै हो होइन। त्योभन्दा अघिको 2020को पनि इटलीसँग हार्न पुग्यो, ऊ त्यतिखेर पनि फाइनलिस्ट नै हो होइन। यसरी लगातार विगत 10 वर्षदेखि चाहिँ यो वर्ल्ड फुटबलमा चाहिँ लगातार एउटा कन्सिस्टेन्सीका साथ आफ्नो प्रदर्शन जसरी इङ्ल्यान्डले गरिरहेको छ त्यसले पनि इङ्ल्यान्डलाई त्यो कम आँक्न त पक्कै पनि मिल्दैन नि।
मिल्दैन। त्यही कारणले गर्दाखेरि अब ह्यारी केन जस्ता खेलाडीहरू अहिले भइरहेका कारणले फ्रान्सभन्दा कमजोर टिम हो त्यसरी पनि भन्न सकिन्न होइन। अब फ्रान्सले योभन्दा अगाडिको उपविजेता भएकै कारणले गर्दाखेरि चाहिँ उसलाई पनि कमजोर चाहिँ मान्न सकिन्न। त्यस कारणले गर्दा पनि यो फाइनल सरह नै, अघि तपाईँले भने जस्तै फाइनल सरह नै एकदम रोमाञ्चक खेल हुने जस्तो बढी चाहिँ त्यो देखिन्छ र सम्भावना त अब कुरा गरौँला नि अहिले प्रेडिक्सनको होइन, कसले चाहिँ जित्छ, कसको अब सम्भावना कति छ भन्ने कुरा त अहिले गरौँला।
थोर यसको लाइनअपको कुरा गर्दाखेरि पनि हल्का यसको चाहिँ अब जुन तरिकाले चाहिँ यो इङ्ल्यान्डमा चाहिँ केही परिवर्तन अथवा दुवै टिमले चाहिँ केही परिवर्तन गर्न सक्ने जस्तो सम्भावना चाहिँ म देख्छु कि, किनभनेदेखि अब यो उपाधि उचाल्नको लागि त्यति धेरै नभए तापनि जसले पनि चाहिँ स्टार्टिङ इलेभेनमा यस अघि चान्स पाएका थिएन अथवा चान्स पाए पनि त्यो सब्सटिट्युटका रूपमा रहेका थिए, तिनीहरूलाई चाहिँ अब फर्स्ट इलेभेन स्टार्टिङ इलेभेनमा नै फेभरेट इलेभेनमा नै उतार्छ दुवै टोलीका प्रशिक्षकहरूले होइन।
बेन्चमा रहे।
त्यो त्यस्तो हुन्छ कि जस्तो लाग्छ। के छ तपाईँले चाहिँ यो विषयमा?
अब इङ्ल्यान्डमा चाहिँ तपाईँले भने जस्तो केही नयाँ परिवर्तन पनि हुनसक्छ। जस्तो अब ह्यारी केन त ह्यारी केन नै भइहाल्यो, त्यसपछि रासफोर्ड लगायतका खेलाडीहरू चाहिँ नयाँ उतार्न सक्छ। जस्तो कन्साहरू होइन, जसरी चाहिँ अब त्यो योभन्दा अगाडि चाहिँ बेन्चमा बसेका थिए अघिल्लो खेलमा होइन, ती कोइन्साहरू तिनीहरू चाहिँ कोन्साहरू तिनीहरू चाहिँ जसरी बेन्चमा बसेका त अब चाहिँ तिनीहरूलाई चाहिँ मैदानमा ल्याएर अलिक फरक चाहिँ खेल्न सक्छ भन्ने लाग्छ मलाई।
कोइन्साहरू
जस्तो बेलिङमहरू तिनीहरू चाहिँ अब मिडबाट खेल्ने चाहिँ त्यो खालले चाहिँ उसले चाहिँ अब त्यो ल्याउने सम्भावना चाहिँ बढी देखिन्छ।
बेलिङम यताबाट खेल्यो, अर्कोतिरबाट चाहिँ एन्डरसनलाई राखेर चाहिँ
अर्कोतिरबाट चाहिँ एन्डरसन चाहिँ राखेर त्यो ढङ्गले चाहिँ प्रस्तुत हुने चाहिँ बढी सम्भावना चाहिँ देखिन्छ। अब डिफेन्डिङमा चाहिँ क्वेन्स र कोस्ना लगायतका गोही लगायतका चाहिँ ती खेलाडीहरू चाहिँ अगाडि आउने सम्भावना चाहिँ पनि बढी छ।
हुनसक्छ। अब यो इङ्ल्यान्डको जुन फर्मेसन कुरा गर्नुभयो, यसअघिकै फर्मेसनमा जसले थोमस टुचलले चाहिँ होइन 4-2-3-1को फर्मेसनमा खेलाइरहेको थियो, त्यही नै खेलाउँछ भन्ने सम्भावना गर्नु भनेदेखि यता मलाई पनि लाग्छ यो फर्मेसनको हिसाबमा चाहिँ फ्रान्सले पनि त्यही अघिल्लो जुन 4-2-3-1कै फर्मेसनमा खेलाइरहेको त्यसमा नै खेलाउँछ जस्तो लाग्छ। तर त्यसमा पनि केही निश्चित खेलाडीहरूलाई चाहिँ यसपटक चाहिँ स्टार्टिङ इलेभेनबाट नै खेलाउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। डिडिएस डेसच्याम्पले उसको यो अन्तिम वर्ल्ड कप सम्भवतः होइन हुने हुँदाखेरि चाहिँ उसले यो वर्ल्ड कपलाई एउटा सुखद अन्त्य र सम्झना लायक स्मरणीय लायक बनाउँछ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यद्यपि ऊ एक किसिमको लेजेन्डरी कोच त अभियसली बनि नै सकेको छैन, लगातार तिनवटा वर्ल्ड कपको फाइनल अथवा दुईवटाको फाइनल र एउटाको चाहिँ सेमी फाइनलसम्म पुऱ्याउनु भनेको नि not a joke नि त होइन। त्यो लेभलको आफ्नो उसले पर्फर्मेन्स दिइसकेको छ, त्यसकारण त्यति नै हो उसको लागि उसले गर्न सक्ने भनेको। त्यो यसपटकको वर्ल्ड कपमा फाइनल पुगाउन सकेन भन्दैमा उसलाई त्यो प्रशिक्षकमा हामीले सवाल उठाउनु पक्कै पनि कुरा आउँदैन होइन। ऊ एउटा लेजेन्ड आफ्नो नाम त स्थापित गरिसकेको छ। अब उसको लाइनअपको कुरा गर्ने हो भनेदेखि चाहिँ उसले यसअघिका गेमहरूमा चाहिँ केही बेन्चमै राखेका खेलाडीहरू थिए, जुन डिफेन्स लाइनको कुरा गऱ्यो भने गुच्चो लगायत होइन, कोनाटेले पनि यसपटक चाहिँ स्टार्टिङ इलेभेनबाट नै स्टार्ट गर्छ जस्तो मलाई लाग्छ भनेदेखि अर्को एन्डरसन जुन रहेको छ होइन, उसले पनि अब डिफेन्स लाइन अप सम्हाल्छ कि भन्ने जस्तो मलाई लाग्छ। अब उसको त निकै धेरै नै छ मिडफिल्डरमा पनि होइन। अब अघिल्लो पटक चाहिँ चुवामेनीलाई स्टार्टिङ इलेभेनमा राखेको थियो भने यसपटक चाहिँ उसलाई त्यहाँबाट चुवामेनीलाई चाहिँ यो पटक चाहिँ बेन्चमा नै राख्छ कि जस्तो लाग्छ। उसको ठाउँमा चाहिँ इमेरी आउने सम्भावना म देख्छु भनेदेखि अब हामीले कान्टेको यसैको वर्ल्ड कपमा र उसले दिने क्लबकोमा जुन पर्फर्मेन्स दिइरहेको छ यसपटकको वर्ल्ड कपमा चाहिँ हामीले कान्टेलाई देख्न नपाइरहेको सन्दर्भमा चाहिँ यो थर्ड पोजिसनको लागि चाहिँ डेसच्याम्पले चाहिँ कान्टेलाई पनि अवसर दिन्छ कि स्टार्टिङ इलेभेनबाट नै भन्ने जस्तो मलाई लाग्छ। यो मिडफिल्डरको कुरा हेर्दै अब डेम्बेले पनि गोल्डन बुटको रेसमा रहिरहेको हुँदाखेरि चाहिँ होइन, डेम्बेलेलाई अनि ओलिसालाई चाहिँ यसपटक बेन्चमा नै राख्ने सम्भावना चाहिँ म देख्छु। ओलिसेको ठाउँमा चाहिँ सेर्की आउने कि हो कि भन्ने जस्तो मलाई लाग्छ भनेदेखि यता अब बालो कोनले पनि यसअघिको दुई तिनवटामा चाहिँ होइन स्टार्टिङ गरिसकेको हुँदाखेरि यसपटक चाहिँ डिजायर डुयोले नै फेरि पनि पुनरागमन गरेर स्टार्टिङ इलेभेनमा, फ्रान्सको स्टार्टिङ इलेभेन र इङ्ल्यान्ड विरुद्धको खेलमा खेल्छ जस्तो लाग्छ भनेदेखि अभियसली अब एम्बापेको त ऊ नै हो एट्याकिङ गर्ने, किनभनेदेखि ऊ अघि हामीले कुरा गर्छौँ उसको व्यक्तिगत गोल्डेन बुटको लागि पनि ऊ सबभन्दा प्रबल दावेदार भएको हुँदाखेरि उसलाई चाहिँ यो स्टार्टिङ इलेभेनमा त पक्कै पनि पार्छ नि होइन। यस्तो सिनारियो चाहिँ म देख्छु। अब हेरौँ दुईजनाले अब कुन तरिकाको रणनीति एकअर्कासँग अपनाउँछ। दुवैको एउटै फर्मेसनमा खेलाउने त्यो खेलाइरहेको अवस्थामा चाहिँ को कतिमा को हाबी हुन्छ भन्ने त अब हामीले गेमपछि नै थाहा होला। अब हामीले फर्मेसनको कुरा गऱ्यौँ होइन, को को खेलाडीहरूले चाहिँ अब स्टार्टिङ इलेभेनमा पर्छ भन्ने अब हामीलाई लागेको कुराहरू पनि हामीले गरिहाल्यौँ होइन। अब यसको प्रेडिक्सनको कुरा गर्दाखेरि चाहिँ के तपाईँ कसको सम्भावना देख्नुहुन्छ अब यो वर्ल्ड कपबाट दुईजना घर होइन?
अब प्रेडिक्सनको कुरा गरौँ न, तपाईँको कुरा न त्यसपछि।
तपाईँ त म त अब तपाईँ त हाम्रो अघि नै हामीलाई पहिलेदेखि भन्दै आएर हो नि त, तपाईँ पहिला सुरु चाहिँ प्रेडिक्सन गुरुकै कुरा सुनाउन भन्ने तरिकाले चाहिँ को चाहिँ यसपटक वर्ल्ड कपको यो थर्ड पोजिसनको जितेर चाहिँ होइन सुखद अन्त्य गर्छ जस्तो तपाईँलाई लाग्छ त?
अब हामीले सुरुमा भन्यौँ होइन, जति यिनीहरूको भेट भयो त्यसमा चाहिँ बढी हाबी नै इङ्ल्यान्ड भइरहेको अवस्था हो अहिलेसम्म होइन। तर यो चोटिको यो थर्ड पोजिसनका लागि चाहिँ फ्रान्स चाहिँ अलि चाहिँ हाबी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ इङ्ल्यान्डमाथि। यसको नतिजा चाहिँ खास कस्तो आउँछ भने होइन, 2-1ले नै
भनेको यो
फ्रान्सले चाहिँ थर्ड पोजिसन आफ्नो चाहिँ राख्छ जस्तो लाग्छ।
2-1ले चाहिँ फ्रान्सले थर्ड पोजिसन आफू कायम गर्दै यसपटकको विश्वकप यात्रा चाहिँ टुङ्गाउँछ भन्ने तपाईँको प्रेडिक्सन हो। अर्को एउटा कस्तो रमाइलो पक्ष पनि रहेछ क्या तपाईँको यो प्रेडिक्सन आइसकेपछि चाहिँ अब हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा होला, यद्यपि होइन यदि फ्रान्स चाहिँ यो इङ्ल्यान्डसँग जितेर थर्ड पोजिसनमा सीमित हुन्छ भने चाहिँ तिनवटा विश्वकपमा चाहिँ फ्रान्सले तिनवटा लगातार पोजिसन चाहिँ प्राप्त गर्ने रहेछ कि। 2018मा वर्ल्ड कप जित्यो फर्स्ट भएर होइन, विश्वविजेता नै बन्यो। 2022मा पनि अब उपविजेता भएर सेकेन्ड भयो, उपविजेता बन्यो होइन। अब यो 2026मा यदि इङ्ल्यान्डले हराएको खण्डमा ऊ तेस्रो वर्ल्ड कपको लगातारको तेस्रो वर्ल्ड कपमा चाहिँ तेस्रो पोजिसनमा आउने चाहिँ पहिलो 18मा पहिलो, 22मा दोस्रो र 26मा तेस्रो स्थानमा हुने यस्तो यस्तो चाहिँ देखिँदो रहेछ।
22मा दोस्रो तेस्रो हुन्छ,
अब म पनि यो प्रेडिक्सनको हिसाबमा चाहिँ अब तपाईँ प्रेडिक्सन गुरु नै भएको कारणले चाहिँ होइन, म नि तपाईँकै यो प्रेडिक्सनमा चाहिँ आत्मसात गर्दै यो वर्ल्ड कपमा चाहिँ, यो वर्ल्ड कपमा भन्दा यो आज भोलि हुने गेममा चाहिँ फ्रान्स र इङ्ल्यान्ड बिचको जुन गेम रहेको छ ब्रोन्ज मेडलको लागि थर्ड पोजिसनका लागि, त्यो गेममा चाहिँ इङ्ल्यान्डलाई हराउँदै पराजित गर्दै फ्रान्सले चाहिँ तेस्रो स्थान प्राप्त गर्दै एउटा सुखद अन्त्य यो वर्ल्ड कपको गर्छ भन्ने जस्तो लाग्छ। अब फेरि पनि इङ्ल्यान्ड चाहिँ अब अलि अभागी नै भनौँ होइन, यसपटक पनि चौथोमा नै हुने हो कि भन्ने चाहिँ हाम्रो प्रेडिक्सन रहेको छ। अब यो हाम्रो सामान्य मेरो चाहिँ अनुमान हो, उहाँ त प्रेडिक्सन गुरु हो, उहाँको त ठ्याकठ्याकै मिलि नै रहेको छ। मैले नि यसपटक चाहिँ प्रेडिक्सन गुरुकै त्यो प्रेडिक्सनलाई चाहिँ दोहोऱ्याएर फ्रान्सले चाहिँ यसपटकको यो तेस्रो पोजिसन हासिल गर्छ कि भन्ने रहेको छ।
दोहोऱ्याएँ।
अब हामीले यो प्रेडिक्सन गरिरहँदाखेरि तपाईँहरूलाई पनि लाग्न सक्छ होइन, को आफ्नो तपाईँको फेभरेट टिम को को रहेका छन् त होइन, कसले चाहिँ यसपटकको वर्ल्ड कपमा चाहिँ तेस्रो पोजिसन हासिल गरेर यो वर्ल्ड कपलाई समाप्त गर्छ जस्तो लाग्छ, त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अब के त आजको लागि चाहिँ
आजका लागि चाहिँ अब छुट्यौँ। भोलि चाहिँ फेरि अब फाइनलको गेम पनि भोलि मध्यरातिदेखि सुरु हुँदैछ।
हो।
भोलि यो थर्ड पोजिसनको खेल र मध्यरातिदेखि हुन लागेको फाइनल खेलसँगै हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि चाहिँ बिदा हुन्छौँ। नमस्कार।